हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomi को जुन चाहिँ रेडमी सिरिज रहेको छ, रेडमी नोट सिरिज स्पेसल चाहिँ नोट 10 चाहिँ छिट्टै नै आउने तयारी गरिरहेको छ। यस्तो पनि रुमर्सहरू आएको थियो कि Mi 10T light चाहिँ होइन अब चाहिँ 10 को भनेर चाहिँ आउँछ भन्ने कुरा आएको छ। अहिले चाहिँ अरू चाहिँ नयाँ रुमर्सहरू आएको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि रेडमीको चाहिँ आउन लागेको मोबाइलको चाहिँ होइन नाम पनि चेन्ज हुन्छ भन्ने कुरा आएको छ र यसको कन्फिगरेसनको बारेमा चाहिँ हामीले कुरा गर्नेछौँ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रेडमीले चाहिँ आफ्नो रेडमी नोट 10 या चाहिँ यो चाहिँ रेडमी नोट एक्सको नामबाट आउँछ भन्ने कुरा पनि गरेका छन्। यो चाहिँ यो तिनवटा भेरिएन्समा आउँछ, प्रो, प्रो म्याक्स र रेगुलर भेरिएन्समा आउँछ भन्ने कुरा गरेका छन्। यसको साथसाथ चाहिँ यो मोबाइललाई हामीले चाहिँ यही अक्टोबर महिनाभित्र चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। मोस्ट प्रोबब्ली सायद चाहिँ चाइनिज बजारमा चाहिँ लन्च हुन्छ होला या चाहिँ इन्डियामा पनि लन्च हुन सक्ने सम्भावना रहेको छ। दुईवटा कन्ट्रीमा चाहिँ कहाँ लन्च हुन्छ त्यो चाहिँ अब समाज उनीहरूले खुलासा गरेको छैन, तर चाहिँ यही अक्टोबर महिनाभित्र चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। स्पेसली चाहिँ जुन यहाँको प्रो म्याक्स भेरिएन्स रहेको छ यसमा हामीले चाहिँ 108 मेगा पिक्सलको चाहिँ क्यामेरा देख्छौँ भन्ने कुरा पनि आएको छ। भनेपछि स्न्यापड्रागन 855 को चाहिँ प्रोसेसर हुन्छ र उनीहरू चाहिँ 10 नभनिकन तपाईँलाई थाहा नै छ आइफोनले चाहिँ होइन एक्स भन्यो भनेपछि जुन एप्पलले चाहिँ आफ्नो 10लाई चाहिँ एक्स भनेर लिएर आएको थियो भनेपछि त्यो तपाईँलाई थाहा नै छ। अनि चाहिँ त्यो कुराहरू चाहिँ होइन Xiaomiले चाहिँ हेरिरहेको हुन्छ कि आइफोनकै हल्का यता गरिरहेको हुन्छ, डेफिनेटली सायद चाहिँ उसले चाहिँ रेडमी नोट एक्सको नामबाट चाहिँ लिएर आउँछ, जुन प्रो, प्रो म्याक्स र मिनी पनि आउँछ भन्ने कुरा पनि आएको छ। उनीहरू चाहिँ अब चाहिँ कुन चाहिँ मिनी आउँछ र रेडमीले चाहिँ अर्को एउटा मिनी पनि लिएर आउँछ चाहिँ तयारी गरिरहेको छ। यदि हामीले क्यामेरा डिपार्टमेन्टकै कुरा गऱ्यौँ भने चाहिँ प्रो म्याक्समा हामी चारवटा क्यामेरा देख्छौँ, 108, 12 र चाहिँ 8+5 मेगा पिक्सलको हुन्छ भन्ने कुरा गर्छौँ। भनेपछि सेल्फी क्यामेरा चाहिँ हामी चाहिँ 20 मेगा पिक्सलकै सेल्फी क्यामेरा देख्छौँ भन्ने कुरा पनि गरेको छ। पन्चोल डिस्प्ले हुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। र चाहिँ हामी चाहिँ जुन रेगुलर चाहिँ डायमेन्सिटीको चाहिँ 820 को या चाहिँ 720 को जुन हुन्छ त्यसको चाहिँ प्रोसेसर देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आएको छ। र इन डिस्प्ले फिङ्गरप्रिन्ट चाहिँ हुँदैन, किनभने उनीहरू चाहिँ होइन जुन यिनीहरूको डिस्प्ले छ चाहिँ सुपर एमोलेडलाई युज गर्दैन भन्ने कुरा पनि आएको छ। आइपिएस एलसिडी नै हामी देख्छौँ भने चाहिँ साइडमा चाहिँ सायद हामी चाहिँ फिङ्गरप्रिन्टलाई पनि देख्न सक्ने सम्भावना रहेको छ। 3.5 एमएमको ज्याक पनि यसमा हुन्छ भन्ने कुरा आएको छ। दुईवटा सिम चाहिँ हामीले युज गर्न सक्छौँ। यसको साथै यदि हामी चाहिँ ऱ्याम र रोमको कुरा गऱ्यौँ भने 6 GB 8 GB को चाहिँ भेरिएन्समा आउँछ र 64 देखि यिनीहरूको स्टार्ट हुन्छ, जुन चाहिँ 64, 120, 256 जीबीसम्मको स्टोरेज पनि आउँछ भन्ने कुरा पनि आएको छ। यदि हामी प्राइसकै कुरा गर्ने हो भने चाहिँ होइन त्यो नेपालमा चाहिँ सायद हामी स्टार्टिङ भेरिएन्सलाई चाहिँ 22,000देखि लिएर चाहिँ 25,000 रुपियाँको बिचमा चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। त्यो त अब केही दिनपछि हामी चाहिँ थाहा पाउन नै सक्छौँ। यो कुराहरू चाहिँ अहिले बाहिर आएको छ कि रेडमीले आउन लागेको आफ्नो चाहिँ रेडमी नोट सिरिजमा चाहिँ होइन एउटा एकदमै फ्ल्यागसिप लेभलको चिपसेटलाई युज गर्न गइरहेका जुन चाहिँ स्न्यापड्रागन 855 होइन फ्ल्यागसिप लेभलकै भन्नु पऱ्यो हामीले चाहिँ त्यसलाई चाहिँ आजको डेटसम्म चाहिँ हुन त अब 75 आउने तयारी गरिरहेको छ, भए पनि आजको डेटसम्म चाहिँ फ्ल्यागसिप लेभलकै भन्नु पऱ्यो त्यो चिपसेटलाई उसले युज गर्न तयारी गरिरहेको छ। र 108 मेगा पिक्सलको हामी चाहिँ सेल्फी क्यामेरा देख्छौँ र 108 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा हुन्छ भन्ने कुरा पनि आएको छ। त्यो कुरा चाहिँ हेर्न केही दिन बाँकी नै छ। र साथीहरू तपाईँहरूलाई चाहिँ रेडमीले चाहिँ आफ्नो नाम चाहिँ चेन्ज गरेर रेडमी नोट 10 को ठाउँमा चाहिँ रेडमी नोट एक्स लिएर आउँछ या चाहिँ 10 नै आउँछ जस्तो लाग्छ। यसको साथै हामी चाहिँ क्यामेरा डिपार्टमेन्ट चाहिँ 108 मेगा पिक्सलको क्यामेरा देख्छौँ। यसको साथमा चाहिँ के यिनीहरू चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसर चाहिँ रेडमी नोट सिरिजमा लिएर आउँछ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र मलाई लाग्छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.